हामीले ब्राउजरको माथि एड्रेस बारमा magicschool.ai भनेर टाइप गर्नुपर्छ। Magic school, no space, magicschool.ai। हजुरले प्रोसिड भइसके पश्चात हजुरलाई यस्तो अप्सन आउँछ यहाँनिर है, login or sign up free। So हजुर साइन अप फ्रीबाट पनि कन्टिन्यू विथ गुगल नै गर्नुपर्ने भएको हुँदा लगइनबाट वा साइन अप फ्री जतैबाट गए पनि नो प्रब्लम। हामी फाइनल्ली कन्टिन्यू विथ गुगल नै गर्छौँ। सो सायद त्यो प्रोसेस मेरोमा अहिले यहाँ आएन। हजुरहरूकोमा यदि for the first time login गर्दै हुनुहुन्छ भने कन्टिन्यू विथ गुगल अप्सन आउँछ। सो त्यो कन्टिन्यू विथ गुगल गरेर हजुर यस्तै अगाडि यो होम स्क्रिनमा रिटर्न हुनुहुनेछ। magicschool.ai, continue with Google। Okay, आज मैले हजुरहरूलाई जे चाहिँ म्याजिक स्कुलभित्र धेरै टुल्सहरू छन्, हाम्रो आदरणीय श्रीकृष्ण सरले सुरु दिन दोस्रो दिनमा देखाउनु भएको थियो यहाँलाई। यो अत्यन्तै अति धेरै हामी टिचर्सलाई जे चाहिन्छ त्यो यहीँ छ। तर मैले यो सबै टुल्सहरूको व्याख्या गर्न आजलाई समय छैन। सो हजुरहरूलाई अलिकति नदोहोरिने हिसाबले मैले एउटा सेलेक्ट गरेको छु, एउटा टेक्स्ट डिपेन्डेन्ट क्वेसन्स र एउटा प्रम्प्ट एसिस्टेन्ट। यो मेरो फेभरेट्स अन्तर्गत परेको छ। हेर्नुहोस् त, मैले यो फेभरेट्स अन्तर्गत राखेको छु यसलाई। किन मैले के गरेँ त यहाँ स्टार, I mean यसलाई चाहिँ फेभराइटमा चेक गरिदिएको छु, तसर्थ यो माथि नै आएको छ। अब भने हजुरहरूलाई यो prompt assistant, text dependent questions कहाँनिर छ त? यो चाहिँ मेरो पो सुरुमै राखेको छु त, हजुरहरूको कहाँ छ होला यो कुरा पहिला हेरौँ। ओके, अनि यसरी नै आवश्यक परेको चिज, I mean frequently तपाईँ कुनै कुनै चिजमा एकदम मस्टली प्रयोग गरिरहनुहुन्छ भने यसरी फेभराइटमा राख्न पनि सक्नुहुनेछ। सो थोरै तल सर्दाखेरि यो म्याजिक स्कुलको हामीलाई के दिन्छ त भन्दा लाइक अल टुल्स अन्तर्गतको केही मेनुहरू अभाइलेबल छ। All, planning, content, questions, intellectual preparation, student support, communications, okay, विभिन्न छ हेड। अब यो मध्ये अहिले हामीले यो अलमा थिचिराख्दाखेरि, I mean अलमा क्लिक गर्दा पनि यो सबै यता जति जुन जुन स्पेसिफिक छ त्यो सबैको अप्सन्सहरू यही अल अन्तर्गत नै पर्दछ। भने अब अल त यति धेरै अल भयो सर, कहाँनिर होला, मैले त देखिनँ, यस्तै हुन्छ नि त नि, तलमाथि सर्दा कहाँ नदेख्न पनि सकिन्छ। भने अलिक स्पेसिफिक भएर खोज्नका लागि हजुरले क्वेसन्समा जानु होला। एकचोटि क्वेसन्समा जाँदाखेरि हजुरको फर्स्ट हेर्नुहोला यो क्वेसन्समा, अनि क्वेसन्सबाट चाहिँ टेक्स्ट डिपेन्डेन्ट भन्ने यहाँ छ है। Okay, text dependent questions tab अन्तर्गत टेक्स्ट डिपेन्डेन्ट क्वेसन्स रहेको छ। सो यो टेक्स्ट डिपेन्डेन्ट क्वेसन्स के हो, यसको एप्लिकेसन के हो, म पहिला सर र क्लियर गर्न चाहन्छु। यहाँ हामी जोडिएको अधिकांश टिचर्सहरूमध्ये हामी लाइक स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्सको लागि, इङ्ग्लिस सब्जेक्टको लागि क्वेसन नम्बर 1बाटै सायद सुरु हुन्छ होला यहाँहरूको passage seen unseen seen unseen गर्दै प्यासेज सायद 3-4वटा प्यासेज दिइन्छ विद्यार्थीलाई, होइन? अनि त्यो प्यासेजबाट क्वेसन सोधिएको हुन्छ विभिन्न किसिमको। भने त्यो कसरी गर्ने होला? I mean यो टेक्स्ट डिपेन्डेन्ट क्वेसन्स यो च्याप्टर, I mean यो फिचरबाट, यो टुलबाट हामी त्यो class 10 specially I mean question prepare गर्दाखेरि एकदम सजिलो पाराले हामीले यसलाई प्रयोग गर्न सकिन्छ। सो हेरौँ कसरी हो त त्यो। सो यो कहाँ छ भन्ने कुरा मैले एकछिन होल्ड भएरै देखाएँ आदरणीय सर म्यामहरू। क्वेसन्सभित्र टेक्स्ट डिपेन्डेन्ट क्वेसन्स र यहाँनिर जुन यो स्टार छ नि, यसैमा यो स्टारमा क्लिक गर्नुभयो भने यो यसमा फेभराइटमा एडअप भइहाल्छ यो। सो यो पनि गर्न सक्नुहुन्छ हजुरहरूले। ओके, सो टेक्स्ट डिपेन्डेन्ट क्वेसन्समा म मुभ अन भइसकेँ। अब हेर्नुहोला, मलाई सबैभन्दा सुरुमा कुन लेभलको छान्न लायो। So let us talk about grade 10। So grade 10 कै लागि सपोज गरौँ नम्बर अफ क्वेसन्स, यहाँ नम्बर अफ क्वेसन्स अहिले म अहिले नै स्योर छुइनँ, तथापि म 10 लेखिदिइराखेँ। अब क्वेसन टाइप यहाँनिर हजुरको चाहिँ क्वेसन कस्तो खालको क्वेसन जेनेरेट हुनु पर्यो भन्ने प्रम्प्ट हो भने हजुरको त्यो क्वेसन के आधारमा निर्माण गर्नुपर्ने भन्ने चाहिँ अर्को सेक्सन हो, that is text. I mean यो सेक्सनमा चाहिँ हजुरको के कन्टेन्ट हो त्यो कन्टेन्ट ल्याएर यहाँ पेस्ट गर्ने ठाउँ यो हो। हजुरले प्यासेज दिनुहुन्छ नि क्लास 10लाई, पुनः सम्झाएँ मैले, प्यासेज दिनुहुन्छ, त्यो प्यासेज यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्। अब त्यो प्यासेज बमोजिमको क्वेसनको हजुरको स्ट्यान्डर्ड जुन छ, सायद फिल इन the blanks छ, सर्ट आन्सर क्वेसन छ, ट्रु फल्स छ, क्रोनोलोजिकल अर्डरमा चाहिँ एरेन्ज गर्ने होइन, विशेष इङ्ग्लिस टिचर्सहरूलाई भने त्यो मोडलको क्वेसन चाहिँ हजुरले टाइप गर्ने, I mean हजुरलाई कस्तो मोडलको चाहियो भन्ने सवालको एन्सर चाहिँ यो माथिबाट दिने प्रम्प्ट हो। सो यहाँनिर चाहिँ टाइप अफ क्वेसन हो कि this type of question, type of question भने यो चाहिँ प्यासेज वा प्याराग्राफ हो है यो चाहिँ। सो अब भने म यसको लागि यहाँ प्याराग्राफ ल्याउनु पर्ने हुन्छ। सो प्याराग्राफ ल्याउनको लागि मैले आज अलिकति राखेको छु, अलिक किन समयमै काम गर्नुपर्छ भन्ने भएर मैले ब्याकअप राखेको छु। एसटिएफटी भित्रै छ यहाँ मेरो इङ्ग्लिस प्याराग्राफको लागि। यो सायद unseen Maria was born in भन्ने खालको छ यो सायद। ओके, म यो प्यासेज यहाँ एन्ट्री गर्छु। अब यो मेरो प्यासेज बमोजिम कस्तो खालको क्वेसन बनिनुपर्छ भन्ने प्रम्प्ट चाहिँ मासतिर लेख्ने ठाउँ हो। सो यो ठाउँमा के लेख्नु त पर्यो, like from the given paragraph create questions of यस्तो भनौँ these types भनेर लेख्नु ल, टाइप्स। अब क्वेसन नम्बर 1 मा कस्तो त, फिल इन the blanks. यो चाहिँ कति नम्बर, कतिवटा क्वेसन्स, 5 क्वेसन्स, 5 क्वेसन्स। यसलाई म कपी गरिराखौँ, 5 questions fill in the blanks. त्यसै गरी हजुरको 2 नम्बरमा के चाहिएको हुन्छ त, लाइक सर्ट आन्सर क्वेसन्स, यो पनि 5 क्वेसन्स। 3 नम्बरमा म्याच the following, यो पनि 5 क्वेसन्स। 4 नम्बरमा ट्रु फल्स, यो पनि 5 क्वेसन्स। अर्को क्लास 10 को मैले अघि दिउँसो हेरेको थिएँ एउटा यो टेक्स्ट, यो प्याराग्राफबाट चाहिँ स्टेटमेन्टहरूको अर्डरलाई मिसम्याच गरेर दिएको हुँदो रहेछ र त्यसलाई एरेन्ज गर्नु क्रोनोलोजिकल अर्डरमा भनेर दिँदो रहेछ। क्रोनोलोजिकल अर्डरको लागि फेरि एउटा प्रब्लम के पनि हुनसक्छ भने क्रोनोलोजिकल अर्डर भन्दै गर्दा चाहिँ लाइक हजुरको यहाँ यो प्याराग्राफमा भएको अर्डर र भरे आन्सर आउने अर्डर एउटै पनि राखिदिएको हुनसक्छ क्या यसले। त्यसकारण यसलाई अलिकति स्पेसिफाई गरौँ। क्रोनोलोजिकल अर्डर भनेर यहाँनिर चाहिँ not just same order as text है, टेक्स्ट मेक लजिकल सिक्वेन्स भनेर लेख्यौँ। ओके, हामीले यहाँ क्वेसन्स जम्मा प्यासेज हामीले यहाँ हालिदिइसकेको छौँ। यो प्यासेजबाट चाहिँ हाम्रो चाहिने रिक्वायरमेन्ट्सहरू यस्तो किसिमको क्वेसन्स, यतिवटा क्वेसन्स भनेर हामीले प्रम्प्टमा राख्यौँ। सो अब फाइनल्ली अब म यति नै हो मेरो रिक्वायरमेन्ट। सो यसमा जेनेरेट गर्छु। जेनेरेट गर्दा अब हजुरलाई त्यो related question fill in the blanks, short answer questions, match the following हो। यसले आन्सर कि शुद्ध पनि दियो हो कि आन्सर, सर्ट आन्सर क्वेसनको, म्याच the फलोइङको, यो क्रोनोलोजिकल अर्डरको 1 2 3 4 5 भने है। सो मारिया मारिया सी लिभ्स भनेको छ, माथि हाम्रो के छ होला, मारिया मारिया सी लिभ्स एउटा, अनि हो यसले उस्तै उस्तै अर्डरमा दियो कि जस यहाँहरूको प्रम्प्ट, मेरो पनि सायद प्रम्प्ट यसले बुझेन, मैले जे गेस गरेको थिएँ त्यस्तै त्यस्तै नै दियो। एनिवे यहाँहरूले त्यो कोसिस गर्दा प्र्याक्टिस गर्दा हुने कुरा भयो। अब भने यसको रियल एप्लिकेसन चाहिँ के हो त, यतिखेर अन्तिम फाइनल बुझौँ। हजुरले क्लास 10 को लागि यस्तो अनसिन प्यासेज कहीँ भेट्नुभयो, तर त्यो अनसिन प्यासेजबाट त क्वेसन निर्माण गर्नु पर्यो नि त हजुरले। सो त्यो क्वेसन निर्माण गर्नको लागि तपाईँको केही न केही दिमागको अलिकति एक्सर्साइज हुने भयो भने त्यता नगएर सो त हजुरको त्यो जे प्याराग्राफ थियो त्यो प्याराग्राफ भने त्यो बेसमा हजुरलाई डिफ्रेन्ट मोडलको क्वेसन यसरी अटोमेटिकली हजुरले के गर्न सक्नुहुने भयो? जेनेरेट गर्न सक्नुहुने भयो। सो यसलाई हामी फाइनल्ली के गर्न सक्छौँ त? अब यसलाई यहाँ मेरो एक्सपोर्ट चाहिँ लिमिट अफ भएको कारणले गर्दा मलाई यो फिचर छैन अहिले मलाई भने म सिम्पली यसलाई कपी गर्छु र वर्डमा लगेर पेस्ट। यदि मलाई यो एक्सपोर्ट फिचर अहिले हजुरहरूकोमा फर the first time वा केही समय मात्रै हुँदैछ, धेरैचोटि भएको छैन भने हजुरलाई export to Microsoft Office Word document पनि दिन्छ यसले। सो यो हिसाबले हाम्रो काम अत्यन्तै आरामसँगले गर्न सकियो। सो लाइकवाइज एउटा नेपालीको पनि कोसिस गरौँ है। नेपालीमा पनि त सोधिन्छ, यो इङ्ग्लिसको मात्रै कुरा गरेर पनि भएन। क्लास 10को बेस्डको एसी मोडलको क्वेसन्समा नेपालीमा पनि त प्यासेज दिन्छ, अनि त्यो प्यासेजबाट के गरिन्छ? क्वेसन सोधिन्छ। सायद क्वेसनको मोडल यस्तो नहोला, तथापि क्वेसन त सोधिन्छ नै। सो भने 10th grade, अब म यहाँ नम्बर अफ क्वेसन्सलाई म त्यस्तो म्याटर भएन, किन यहाँ म क्वेसन टाइप्समा जे भन्छु त्यही कमान्ड एकोर्डिङमा हो। यो भ्यालु केही फिलअप भएर जानु कुनै यसले खास त्यस्तो काम गर्दैन। सो अब भने म नेपालीको लागि प्लान गर्छु। नेपाली प्याराग्राफ चाहिँ मसँग फोटोको रूपमा छ आदरणीय सर म्यामहरू। ओके, यो यसलाई म के गर्न चाहेँ भने स्क्रिनसटबाट लाँदैछु म यो टेक्स्टलाई एडिटेबल बनाएर। सो म किबोर्डबाट प्रिन्ट स्क्रिन दबाएँ। सो सहकार्य यो दिएको गद्यांश यहाँबाट सर र म यसरी एक्सट्र्याक्ट गर्न चाहन्छु। यो स्क्रिन यो स्निपिङ टुल हो आदरणीय सर म्यामहरू। ओके, अब यो टेक्स्टलाई म रिडेबल बनाउनको लागि यहाँनिर स्क्यान टेक्स्ट भन्ने छ। ओके, स्क्यान टेक्स्ट यहाँ देख्न सक्नुहुन्छ पक्कै। यो स्क्यान टेक्स्टमा क्लिक गरेँ भने यो टेक्स्ट सबै एडिटेबल भयो। अब सो म सिम्पली यसलाई कपी गरेर लान्छु। सो कन्ट्रोल अर्थात् कपी टेक्स्ट गर्छु। यो फोटो थियो, यो स्निपिङ टुल अन्तर्गत भनेको त्यसबाट स्निप गरेपछि यो यहाँ यसरी स्क्यान टेक्स्ट गर्न पनि सक्यो। सो म अब अघिको गन्तव्यमा लगेर यो प्याराग्राफलाई यहाँनिर पेस्ट गर्छु म। सो यो नेपालीको प्याराग्राफ भयो। अब मलाई यहाँनिर नेपालीमा क्वेसन चाहियो है। सो म नेपालीमै प्रम्प्ट गर्छु। तल दिएको अनुच्छेदबाट पाँचवटा वटा सरी वटा अथवा वटा प्रश्न निर्माण गरिदिनु भनेर लेखेँ। तल दिएको अनुच्छेदबाट पाँचवटा प्रश्न निर्माण गरिदिनु। यो चाहिँ अब यो प्रम्प्ट हेरौँ, मैले यो नेपालीमा हार्डली लेखेँ अहिले। यो ओके, यहाँ इङ्ग्लिसमा आयो है। ओके, अब म यहाँ नेपालीमै लेख्छु अथवा सायद मैले एडिट, अब यो एडिट प्रम्प्ट गर्न सक्छु म। ओके, मैले त्यो प्रम्प्ट त इङ्ग्लिसमै लेखेको भए पनि हुन्थ्यो, लास्टमा इन नेपाली ल्याङ्ग्वेज भनेको हुन्थ्यो नि। सो म त्यो ट्राई गर्छु कि म सो एडिट प्रम्प्ट गरेर जान्छु। हजुरलाई यो जेनेरेट भइसके पश्चात मानव कुनै फेरबदल चाहिन्छ भने त प्रम्प्टमै एडिट गर्नुपर्छ भने यो म्याजिक स्कुलमा ती थोरै माथि एडिट प्रम्प्ट आएको छ। यो एडिट प्रम्प्ट अनुसार अब हजुरले, ल म इङ्ग्लिसमा लेख्छु हो कि यसलाई अब please generate 5 short answer questions from the below paragraph in Nepali language भनेर लेखेँ हो कि इन नेपाली ल्याङ्ग्वेज भने मैले है। यो चाहिँ छुटाउनु हुँदैन इन नेपाली चाहिँ। सो अघि प्रम्प्ट नेपालीमा भएर पनि इङ्ग्लिसमै आएको थियो है। सो इन नेपाली ल्याङ्ग्वेज चाहिँ नछुटाउँ। अघि मैले उता डिफिटमा पनि भनेको थिएँ, त्यो कम्तीमा त्यो चाहिँ नेपाली इन नेपाली ल्याङ्ग्वेज चाहिँ लेखिदिनु होला हो कि उता त्यो डिफिटमा पनि। कि अब चाहिँ त्यो प्यासेज अनुसार क्वेसन्स आयो। मैले 5 भनेको थिएँ, तर यसले 10वटा दियो कि सायद मैले माथि 10 सेलेक्ट गरेको थिएँ कि, र यसले उत्तर कुञ्जिका पनि तयार गरिदिएको छ। सो
सर, यहाँ हाम्रो गोविन्द सरले के भन्न खोज्दै हुन्छ, एकपल्ट सुन्नु न।
लु त गोविन्द सर।
सञ्जय सर।
हजुर।
हजुरले त्यो स्निपिङ टुलले काटेको डकुमेन्टलाई सेन्टेक्स के त्यो एडिटेबल बनाउनु भयो नि सर, त्यो कसरी मैले ठ्याक्कै हेर्नै भएन।
यो यस्तो हो सर, यो नि विन्डोज 11 अफिस छ भने नि, विन्डोज 11 छ भने लाइक म यसैलाई स्क्रिनसट गर्छु हो कि विन्डोज 11 अन्तर्गतको यो स्निपिङ टुलले चाहिँ हजुरको काटेपछि स्क्यान गर्न, हजुर, स्क्यान, टेक्स्ट स्क्यान आउँछ सर त्यो अप्सन त्यही स्निपिङको उयसमा।
ए।
लाइक
अनि एडिटेबल हुन्छ सर त्यो?
हजुर, लाइक स्निपिङ टुल है, मैले यहाँ क्लिक गरेँ है, स्निपिङ टुल न्यू गरेँ। अब यस्तो गरेर यसलाई टक्क गरेँ। अब यो आयो नि, यसमा चाहिँ यसलाई ठुलो गरेर हेरौँ। यहाँनिर यो अप्सन आएको छ सर, टेक्स्ट एक्सन भन्ने हुन्छ कि हो, यसले एडिट बनाइहाल्छ सर यसले। यो चाहिँ विन्डोज 11 चाहियो सर यसको लागि चाहिँ।
ए, अरूमा हुँदैन सर यो?
यतिकै चाहिँ यहीँबाट चाहिँ भएन सर स्निपिङको, यो त साह्रै कहीँ जानु परेन नि त होइन, यहीँ डाइरेक्ट भयो।
यो 11 बाहेक अरूमा हुन्न सर यो?
11 भन्दा कम्तीमा सर सायद मलाई छ जस्तो लागेन, तर पनि यो प्रोसेस गर्न नसकिने भन्ने त होइन, तर अलिकति थोरै लामो प्रोसेस हुन्छ। यतिको सर्टकट चाहिँ हो। हजुर।
हस् सर, thank you sir.
हस्, हुन्छ। मैले अब यो टेक्स्ट डिपेन्डेन्ट क्वेसन्सको एप्लिकेसन सहित मैले एउटा केही प्र्याक्टिकल वर्कआउट गरेर देखेँ। अब भने म प्रम्प्ट एसिस्टेन्ट भनेको हामीलाई अत्यन्तै यो एआई टुललाई वास्तविक यसलाई चाहिँ किनार लाउनका निमित्त हामीसँग ज्ञान मिनिमम न्यूनतम यो प्रम्प्टको चाहिँ ज्ञान हुनैपर्छ भने हामी सुरुमै छौँ, फर्स्ट पेजमै छौँ। त्यसो हुँदा सबै परिपक्व नहुने नै हो वास्तवमा, किन समय अपर्याप्तै छ, प्र्याक्टिसिङ भइरहेको छ डेली। एनिवे, तपाईहरुलाई गाइड गर्नको लागि अब प्रम्प्ट एसिस्टेन्ट जुन म्याजिक स्कुलले उपलब्ध गराउँछ, प्रम्प्ट एसिस्टेन्ट। सो यो प्रम्प्ट एसिस्टेन्ट अघि हामीले टेक्स्ट डिपेन्डेन्ट भन्ने कुरा चाहिँ क्वेसन अन्तर्गत भेटाएको थियौँ नि, क्वेसन अन्तर्गत यहाँ तल टेक्स्ट डिपेन्डेन्ट भन्ने थियो अघिको सवालमा भने।